हुन्छु।
ओम सरको सुन्ने क्या अहिले एकछिन। ओम सर तपाईँ 5 मिनट तपाईँ बोल्नु त। ओम सर 5 मिनट है ओम सरलाई। ल।
ल सर, सबैलाई नमस्कार है। म चाहिँ अहिले यता लन्डनतिर छु र मैले रेगुलर रूपमा यहाँहरूलाई सुनिराखेकै छु। लक्ष्मी सरले चाहिँ नि ज्यादै सङ्केतहरू गर्नुभएकै थियो। असाध्यै राम्रो छ सरको अहिले पछिल्लो पिरियडमा। पहिला चाहिँ म यो ट्रेडिङ के अरे यो धक्का सर्का मैले जान्दिनँ भन्नुहुन्थ्यो, पछि यो क्लब हाउसमा बोल्दा बोल्दै यहाँले सिक्नुभयो, मैले सिक्दैछु भन्नुभयो, सिकेँ पनि भन्नुभयो। र आजकल एकदमै अब अवार्ड गराउनु भएको छ। अब साथीहरूलाई अब के लाग्छ भन्दा अब कसैले कमाउनु भएकोलाई अब ती कुराहरू सुन्दा मजा लाग्न सक्छ। अब त्यो जुन चाहिँ अब गुमाएकोलाई चाहिँ नि यो मान्छे ज्यादा जान्ने पल्ट्यो, एकदमै जान्ने भए पनि यो ज्यादा जान्ने पल्ट्यो जस्तो लाग्नु स्वाभाविकै हो, किनकि अब ह्युमन नेचर नै त्यस्तो हुन्छ नि त। अब आफूले केही गर्न सकियो भने मात्रै अब खुसी भइन्छ, अरूले गरेकोमा त्यस्तो खुसी भइँदैन। त्यस कारणले अब मैले धेरै कुराहरू भन्न चाहिनँ, किनकि म पनि अहिले अलिकति बिजी बिजी जस्तो छु। पछिल्लो समयमा म अब बोलेको पनि छैन र सुनिरहेको छु, धेरै साथीहरूको सुन्छु। अब कुनै साथीहरूले अब त्यसलाई कसरी लिनुहुन्छ अनि तुरुन्तै रियाक्सन गर्नुहुन्छ। अब म चाहिँ गर्दिनँ, म सुन्छु। रियाक्सन गरेको पनि फेरि मलाई मनपर्छ, किनकि उसले रियाक्सन गर्यो भन्दैमा रियाक्सनैबाट बुझ्नुपर्छ भन्ने छैन। मार्केटलाई चाहिँ उसले रियाक्सन गर्दाखेरि पनि अब हामीले चाहिँ त्यसलाई अब कसरी लिने, अब पोजिटिभ दिने मान्छेहरूको धारणा पनि हामीले कसरी लिने र नेगेटिभ दिनेहरूलाई पनि चाहिँ नि केही फरक पर्दैन, नेगेटिभ दिनेहरूलाई पनि कसरी हामीले लिने भन्ने त्यो चाहिँ आफूसँगै चाहिँ अब एउटा भाँडो हुन्छ भन्ने कुरामा मैले विश्वास गर्छु। र समग्रमा लक्ष्मी सरले जति पनि गर्नुभएको थियो त्यो चाहिँ मलाई चित्त बुझेको छ है सर। अब एकचोटि तपाईँको कन्ट्याक्ट नम्बर पाउन पाए लक्ष्मी सरसँग म कुरा पनि गर्थेँ। यो वाट्सएप नम्बरहरू छ भनेदेखि म बाहिरबाट भए पनि तपाईँसँग केही कुराहरू गर्न मन लागिरहेको थियो प्राइभेटमा पनि छ, सम्भव हुन्छ भने मलाई चाहिँ म्यासेज गरेर तपाईँको वाट्सएप नम्बरहरू दिइदिनु होला। हुन्छ, thank you. ल साथीहरूलाई अब नमस्ते यहाँलाई।
मेसेन्जरतिर यसो मेसेज गर्दा पनि भइहाल्छ होइन। मेरो कुरो केही पनि छैन। हेर्नु, मसँग जो अब पर्सनल्ली कोही कोही साथीहरू बाहिरबाट गफ पनि गर्नुहुन्छ, पर्सनल्ली गफ गर्ने कुरा मैले पब्लिक फोरममा बोल्ने कुरा लगभग लगभग एउटै हो। हेर्नुहोस् होइन, मैले पब्लिकमा बोल्ने कुरा र पर्सनल्ली फोन गर्दाखेरि भन्ने कुरा एउटै हो, एउटै हो। माघ फागुनदेखि एक दुईजना साथीहरूलाई मैले अझ बाहिर हुने एक दुईजना साथीहरू फोन गरेर सम्पर्कमा हुने साथीहरूलाई के भने, तपाईँहरू बाहिर रेगुलर कमाइरहनु भएको छ, तपाईँहरू ट्रेड कम गर्नुहोस्, फागुन चैत वैशाख किन्नुहोस्, पैसा जति छ किनेर बस्नुहोस्, एक दुई महिना होल्ड गर्नुहोस्, त्यसपछि विचार गर्नुहोस् भनेर मैले क्लब हाउसमा पनि त्यही भनेको हो र पर्सनल्ली मलाई मेसेज गर्ने साथीहरूलाई पनि त्यही भनेको, क्लब हाउसमा पनि त्यही भनेको। पोर्टफोलियो म्यानेजमेन्ट गर्नुहोस्, 4-5वटा सेक्टर राख्नुहोस्, एउटै मात्रै सेक्टरमा बस्दाखेरि दिनु आउनुपर्ने जति नाफा नआउन सक्छ, एउटै मात्रै सेक्टर लिएर बस्नु भने त्यही कम्पनी नचल्न सक्छ, एउटै मात्रै सेक्टर लिएर बस्नु भने त्यो सेक्टर नचल्न सक्छ भन्ने कुरा हो। त्यति नै हो सर, मैले जे बोल्छु क्लब हाउसमा त्यही नै हो मेरो चाहिँ। अब त्यस्तो कुरो खास केही छैन सर, अरू भित्री कुरा सामान्य कुरा केही छ भनेदेखि यसो मेसेन्जरतिर म्यासेजहरू धेरै आइरहेका हुन्छन्, म अब यो चाहिँ जवाफ दिनुपर्छ जस्तो लागेको कुराहरू रिप्लाई पनि गरेको हुन्छु। अब कोही कोहीको के किन्ने सर भनेर आएको छ भनेदेखि कसैको रिप्लाई नदिए पनि हुन्छ, त्यो त्यही हो है सर।
हो, एकदमै त्यो त एकदमै ठिक हो। अब हजुरले चाहिँ अब हजुरको हृदयमा जे लाग्छ त्यही बोल्नुहुन्छ। अहिलेसम्म मैले त्यसरी अब कन्जुस्याइँ गरेर बोलेको, अड्कलेर बोलेको मैले देखिरहेको छैन। अब जे होस्, अब हामीले बुझ्न नसक्यौँ होला, अब हाम्रो चाहिँ बुझ्न नसक्ने एउटा कमजोरी हो जस्तो मलाई लाग्छ। अब साथीभाइहरूले कहिलेकाहीँ झम्टिन्छन्, अब झम्टिँदा पनि तपाईँ नआत्तिएर आफ्नो चाहिँ भिजन भ्यूहरू दिइरहनु भएको छ, यो चाहिँ एकदमै पोजिटिभ मान्छु मैले। र कहिलेकाहीँ अब सर रेगुलर नहुने अनि कहिलेकाहीँ साथीभाइहरूले झम्टे भने रिस उठेर बस्ने त्यस्तो अवस्था भयो भने त्यो बेलामा पनि सरलाई चाहिँ नि कन्ट्याक्ट गर्न पाइयोस् भन्ने हो मेरो। त्यस्तो पर्सनल चाहिँ त्यस्तो पनि हुन्न फेरि सर। मैले चाहिँ त्यसरी। अनि हजुरको चाहिँ फेसबुक मेसेन्जर चाहिँ कुन के नामबाट कसरी चलाउनु भएको हुन्छ?
ए नाम, मेरो नाम पनि यही हो, फोटो पनि यही छ होइन। अनि मलाई यहाँ अब लक्ष्मी सरले यहाँ ओमजीलाई बोलाएर आफ्नै प्रचार गर्न लागेको सुहाएन भन्नुभएको, मैले ओमजीलाई मेरो बारेमा राम्रो बोलिदिनुहोस् भने पनि छैन, सम्पर्क पनि छैन।
हजुर।
1-1.5 वर्ष अगाडि हाउसमा आएर बोल्नुहुन्थ्यो निकै नै होइन, हाम्रो ओम प्रकाश तिमल सिन्हा सर उहाँहरू मिजु मिजु भनेर लामो समय हाउस पनि चलाएर बस्नुभयो। धेरै समयपछि यहाँ तल देखा हुनाले मैले चाहिँ बोलाएर यसो सोधेको मात्रै हो। मैले सम्पर्कमा
होइन, आवश्यकता पर्यो भने हामी फेरि चलाउन पनि सक्छौँ, केही फरक पर्दैन त्यो त। अब साथी
मैले बोलाएर मेरो प्रशंसा गरिदिनु भने, मैले बोलाएर प्रशंसा गरिदिनु मेरो चाहिँ भने होइन, मैले चाहिँ समग्र बजारको बारेमा के रहेछ धारणा बुझौँ भनेर भने हो होइन, त्यति हो।
होइन, त्योभन्दा सर आत्तिनु भयो जस्तो मलाई फेरि लाग्दैन, किन भन्दा अब साथीहरूले भन्नुहुन्छ, अब भनेकोमा पनि केही मतलब छैन, केही फरक पर्दैन, किनकि उहाँहरूले भन्नुहुन्छ। अब कुनै बेला फेरि अब बुझ्ने अवस्था आयो भने होइन ठिक रहेछ भन्ने अवस्था पनि आउन सक्छ, होइन गलतै भनिएको छ भने त अब त्यसलाई चाहिँ नि अब कसरी बुझ्ने, त्यो आफैले बुझ्ने कुरामा पनि फरक पर्छ। नत्र भने अब साथीहरूको चाहिँ नि अब कसैको राम्रो आउँछ, कसैको नराम्रो आउँछ। जसलाई राम्रो परेको छ उसको राम्रो आउँछ, जसलाई नराम्रो परेको छ उसले चाहिँ नराम्रो कमेन्ट दिने मैले यहाँ धेरै नै साथीहरूमा देखाएको छु। किनकि त्यो हामीमा मेच्योरपन आएको छैन नि त। मेच्योरपन नआउन्जेलसम्म हामी त्यस्तै नै हुने हो। त्यो मेच्योरपन आउँछ अनि बल्ल आफूले चाहिँ फिल्टर गर्दै लिँदै गर्ने हो। नराम्रो बोल्ने मान्छेको पनि फिल्टर गरेर लिने हो नि त। त्यो क्षमता त आफूसँग हुनु पर्यो। त्यही चाहिँ कुरा हो, म विश्वास गर्छु। हुन्छ, अब फेरि चाहिँ ज्यादा भन्यो यो प्रचार गर्न ल्याएको भन्ने कुरा त आइसक्यो। त्यस कारण यसलाई चाहिँ साथीहरूले आफ्नै ढङ्गले बुझ्नु होला। प्रचार गरे पनि फेरि अब यदि मैले ल प्रचारै गरेँ लक्ष्मी सरको भने तपाईँहरूले फिल्टर गरेर लिनुहोस् नि त, केही फरक पर्दैन। फिल्टर गर्ने लिने हो। कसैले प्रचार गर्छ होला, कसैले नेगेटिभ कमेन्ट गर्छ होला, त्यसलाई फिल्टर गरेर लिने हो। आफ्नो आफूसँग क्षमता हुनु पर्यो कि, त्यति नै हो मेरो कुरा। हस्, म चाहिँ मेरै काममा व्यस्त छु है त। ल साथीहरू अब बोल्नुहोस्।
ए हुन्छ सर, हुन्छ सर, धन्यवाद। अब यो यसपालि चाहिँ धेरै साथीहरू त खुसी नै हुनुहुन्छ जस्तो लागेको छ होइन। लगभग अब 3 वर्ष भयो क्लब हाउसमा रेगुलर बसेको। यो 2 वर्षसम्म मैले खेपेको आरोप भनेको चाहिँ एउटै थियो, त्यो के हो भने लक्ष्मी सर चाहिँ कहिले पनि पोजिटिभ भएनन्। बजार चल्दाखेरि 2200 र 1800 त 1.5 वर्ष 2 वर्षै भयो गरेको होइन। त्यति हुँदा पनि म कहिले पनि पोजिटिभ थिइनँ। 2200 माथि बजार जान्छ भन्दाखेरि म 2200बाट फर्किँदै गर्दा होस् या जुनसुकै बेला होस्, 1800बाट 2200 पुग्दै गर्दा होस्, म बुल जान्छ भन्नेमा थिइनँ। धेरै मान्छे आए, एक वर्ष अगाडि बुल घोषणा गरेर गए, हराए मान्छे पोहोर पोहोर। यहाँ मलाई हाउसबाट रिमुभ हाने बुल घोषणा गर्न, यो लक्ष्मी चाहिँ पोजिटिभ छैन, यो नेगेटिभ छ, यसलाई रिमुभ हान्ने अनि बुल घोषणा गरौँ भनेर गरे त पोहोर। खोइ त बजार आज फेरि त्यहीँ छ त। त्यस कारणले गर्दाखेरि म यसपालिबाट चाहिँ अब पोहोरसम्म साथीभाइ धेरै रिसाउनु भएको थियो, गाली गर्नुहुन्थ्यो होइन। अब यसपालिबाट चाहिँ ती साथीहरू पनि अब खुसी हुनुहुन्छ होला, लक्ष्मीजी पनि पोजिटिभ हुनुभयो भनेर होइन। तर म कोही रिसाउँछन् खुसाउँछन् भनेर नेगेटिभ हुने र पोजिटिभ हुने होइन, समग्र बजारको सिनारियो सबै कुराहरू हेरेर मैले मेरो आफ्नो एनालाइसिस अनुसार चाहिँ मैले अब बढ्छ जस्तो लाग्यो भने लागेर बढ्छ भन्ने हो, आउँदैन भन्ने लागेर आउँदैन भने हो होइन। तर अहिलेसम्म 2200 कटेर त माथि जान सकेन नि बजार। तर अब यसपालि चाहिँ जान्छ कि भन्ने आशा गरेको छु मैले पनि होइन। अब हेरौँ बजारले देखाउला। अति नै भयो पुगो क्या, अति नै भयो पुगो लो पुगो लो। साथीहरू बोल्नु है, गफ गर्नु। अब म चाहिँ एकछिन बिजी भएँ त। ल
भाइ बोल्नु न, बोल्नु।
गाली गरिसकेँ, धेरै भइसक्यो, म गर्दा
म पठाउ चलाउँदैछु, एकछिन बोल्नु न।
अब एकुरेसी अरूको होइन, एकुरेसी धेरै अरूको पनि छैन।
सुनसान हुन्छ।
अब आफ्नो एकुरेसी भएको हुनाले आफूलाई बोल्न मन लाग्छ, अलिकति म पाइ त भइहाल्छ हेर्नु, केही न केही अलिकति मिलेपछि। अब मिलिसके पनि छैन बजार, अब मिलेको पनि भन्दा हुन्छ, किनभने सर्किटमा बाहिर छन्। बेरिस बजारमा सर्किटमा बाहिर हुँदैनन् के, धेरै कम्पनी धेरै सेक्टर सर्किट लागेका छन्, सर्किटमा बाहिर छन्, यो बजार बुलै हो। ल यति त म फेरि पनि भनिदिन्छु एकपल्ट, ल भनिदिएँ मैले लु सर्किटमा बाहिर हुने, लाइन लागेर सर्किट बाहिर हुने, कम्पनीको भाउ 2 गुणा 3 गुणा हुने बेरिस बजारमा हुँदैन। बुल घोषणा गरेकै हो, बजार बुल भएकै हो। बरु पहिला बुल घोषणा गर्ने मान्छे हराएकै हुन्। खोइ कपुरी क खराख गाई गोडेको खोइ हाउसहरू लाइनै खुल्थ्यो त। कपुरी क खराख गाई गोडेको हाउसहरू हराए मान्छे। ल सुशीला दिदीले समेत थम्स के राइट
दाइ धन्न भाउजूले सहन सक्नुहुने रहेछ।
हो हो, मलाई पनि बुलमाथि गएको 3-4 महिना भयो जस्तो शङ्का लागेको छ। शङ्का लगाएर थपिरहेको छु मैले चाहिँ, बेचेको छैन, थपिरहेको छु। एक वर्ष जति भयो मैले चाहिँ शङ्का लागेको चाहिँ 2-3 महिना भयो।
सुशीला दिदी नाफैमा हुनुहुन्छ?
सबै डबल भयो एक वर्ष अगाडि लिएका कम्पनी, ब्याङ्क बाहेक है,
भनेपछि त्यसै त
ब्याङ्क बाहेक सबै डबल भयो सबै।
अनि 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 बजार बुल होइन त, बेरिस बजार हो त। मान्छेको पोर्टफोलियो डबल भइसक्यो एउटा बैंकिङ छोडेर।
तिनको त बल्ल पालो आउँदैछ नि।
अब 700मा 600मा लिएका लगभग।
तिनी त बल्ल डबल नभएका त तपाईँको बल्ल 2-4 दिन यतातिर चल्न सुरु गरे नि। तिनी पनि हो।
हाइड्रो पावर पनि डबल छ भाइ मेरो त। मैले एक वर्ष 2 वर्ष अगाडिदेखि बोकिरहेको छु। हाइड्रो पावर सबै डबल छन्। अब डबलबाट त्रिपल भएपछि यसो बेच्नुपर्छ, कोही कोही किन्नुपर्छ, त्यस्तो गरिरहेको छु। हो, बुलमाथि जान शङ्का लागेको, तर होल्ड गर्न सक्नु पर्यो, होल्ड गर्न चाहिँ सक्नै पर्यो। अब अति आवश्यक पैसा छ भने अलिकति झिक्ने, नभए छोडिदिइराख्ने, म चाहिँ त्यसरी गर्छु। सेयर हाम्रो सम्पत्ति जस्तो लाग्छ मलाई चाहिँ। त्यो त है, त्यो तरिकाले गरेको छ मैले। अब भइरहेछ, अर्काले भनेको नि किन्दिनँ, अर्काले बेच भने नि बेच्दिनँ, आफ्नै तरिकाले हिँड्छु म, त्यही हो। अनि लक्ष्मी सर, लक्ष्मी सर कता जानुभयो? तर अहिले चाहिँ मेरो अनुभवले के देखेको छ भने ठाउँ ठाउँमा मान्छेहरूको दिमाग घोल्ने काम भइरहेछ। त्योदेखि चाहिँ आफ्नो सम्पत्ति आफै होसियार गर्नु जस्तो लाग्छ। हामीले अनुभव पाएको चाहिँ त्यही हो। हो कि होइन लक्ष्मी सर? खोइ भाइहरू त हो पनि भन्दैनन् भाइ।
हेलो हेलो लक्ष्मी सर, भनिदिनु पर्यो हाम्रो सुशीला म्यामले के सोध्नु भएको हो? आरुषजी हो।
लक्ष्मी सरलाई एउटा कुरा सोध्नु मन लागेको थियो, भन्न मिल्छ मिल्दैन।
के सोध्नुहुन्छ सोध्नु न।
लक्ष्मी सर कता जानुभयो जस्तो लाग्यो।
मैले मेसेन्जरबाट फोन गरेर भनिदिउँला नि।
ए भरे भोलि भनौँला नि, फेरि सोधौँला, खासै ठुलो कुरो होइन।
हजुर त म्याम, तपाईँ 3-3 महिनामा एकपटक ब्रोकरमा गएर आउनुहुन्छ अरे, कारण के हो?
3 महिना होइन, कहिले त महिनामा दुईचोटि नै जान्छु म।
ए,
हिसाब किताब गर्न वहीँ गएर हेरेर हिसाब गरेर आउने बानी छ मलाई। यो अनलाइनबाट पैसा पठाएको नि चित्त बुझ्दैन। अब किन्ने बेच्ने गरिन्छ अब 15 दिन एक महिनासम्म, अनि त्यहाँ जाने, हिसाब किताब गर्ने, क्लियर गरेर आउने। एकचोटि हिँडिरहनु मन लाग्छ मलाई। जति हिँडे एकचोटि हिँड्दैमा एउटा न एउटा कुरा नि सिकेर आइन्छ, मनपर्छ हिँड्नलाई।
पैसा पनि क्यास आउनु पर्यो।
ल आज गएर हिँडेर तपाईँ गएर आइपुग्नु भयो, आज के सिक्नुभयो त्यो हामीलाई सिकाउनु पर्यो अब।
आज खासै सिक्ने त होइन, यसो बसेका मान्छेहरूको यसो छर्के कान लाएर यसो सुनेको, हाइड्रो पावरको गुणगान गाइरहेछन् यिनीहरूले। के हो के हो बुझ्न सकेको छैन। जेसुकै गरून्, मेरा चाहिँ सबै डबल भइरहेछ, मलाई टेन्सन छैन भनेर चुप लाएर आएँ। तर भन्दैनन् नि त्यहाँभित्र कर्मचारीले त हामीलाई भन्दैनन् पनि, म कहिले सोध्दै सोध्दिनँ, सोध्दै सोध्दिनँ म। यसो कुरा गरेको सुन्ने मात्रै हो।
अरू सुशीला म्याम, हजुर त यो माथि स्पिकर प्यानलमा कहिले काहीँ महिनामा वर्षमा एकपटक चढ्नुहुन्छ। अहिले चाहिँ आज खुट्टा दुखिया छ कि नै तपाईँको यो माथि चढ्दाखेरि?
किन म माथि चढ्छु त, तल झर्दा मेरो मोबाइलको आवाजै आउँदैन। उही कहिलेकाहीँ अब सरहरूले बोलिरहेको हुनुहुन्छ, बिचमा किन बोल्नु, हामी धेरै जान्ने भएर फेरि कसैले भनेको कुरा मिल्दै मिल्दैन, के भन्नु जस्तो लाग्छ क्या।
ए
तर म सधैँ माथि चढ्छु, तल बस्दा मेरो मोबाइलको साउन्डै कमै आउँछ, कमै आउँछ। त्यही हो, अब हामीले जानेको अनुभव गरेको कहिलेकाहीँ कहिलेकाहीँ सुनाइदिइराख्ने गरेको छ मैले।
ल, हजुरसँग त्यो डबल भएको हरेक सेक्टरको कम्पनीको नाम भनिदिनु पर्यो।
नाम त भन्नु हुँदैन पनि होला धर्म सर।
हुँदैन हुँदैन, घटाइदिन्छ सेयरलाई।
हुँदैन।
यो सरहरू प्लिज है, यो प्लिज यो एकैछिन सरहरू, मैले चाहिँ एकै
यता सुन्नु न म्याम, अरूले भनेको सुन्न हुने, तपाईँले भनेको हामी सुन्न नहुने।
भन्नु हो सर, यहाँ सुन्नुहोस्
होइन होइन, सेक्टर चाहिँ भनिदिन्छु म, सेक्टर भनिदिन्छु, केही फरक पर्दैन। मसँग सबै सेक्टरको दुईटा दुईटा गरेर जम्मा छ, सबै सेक्टरको। त्यही हो।
ल तपाईँसँग भएको ल
प्लिज है, प्लिज सरहरू, यो हाम्रो सुशीला दिदीलाई चाहिँ मोड दिनु है, यो विज्ञहरूलाई चाहिँ सबैलाई प्लिज माथि मोडमा राखौँ न, चिन्नु पऱ्यो नि त।
यो भाइ अलिक बढी बोल्छन् क्या यी भाइहरू।
ए उहाँलाई त ऊ चलाउन आउँदैन के, फेरि इन होला भनेर नदिएको,
होइन होइन दिनुहोस्।
आउँदैन मलाई भाइ, आउँदैन, केही गर्न आउँदैन।
कति सिफारिस गरेको।
मेरो मोबाइल चाहिँ तल बस्दा आवाजै आउँदैन, त्यही भएर म माथि जान्छु, उता एलदरबारमा पनि जान्छु, उता पनि जान्छु, बोलायो भने बोलिदिन्छु।
ल छोडिदिनु म्याम, त्यो कुरा छोडिदिनु। अरू यता सुन्नु न, ल एउटा सेक्टरको तपाईँसँग हरेक सेक्टरको दुईटा दुईटा कम्पनी रहेछ, 13वटा सेक्टर, त्यो म्युचुअल फन्डको 14वटा हुन्छ, त्यो मध्ये भन्नु भएन।
हजुर हजुर। मेरो सबै बेच्ने
ल अब एउटा दुईटा सेक्टरको नाम भन्नु पर्यो। हजुर।
न बाबा, किन भन्नु, नयाँ हाइड्रो हो, सबै नयाँ कम्पनी हो मेरो, सबै नयाँ कम्पनी हो।
ल हाइड्रो पनि भयो। मलाई चाहिँ नन लाइफमा तपाईँसँग त्यो दुईटा कम्पनी कुन छ भन्नु पर्यो।
अनि हजुर। ए नन लाइफमा त भन्न किन डराउनु, मेरो 16 वर्ष अगाडिदेखिको आइपिओ अझैसम्म छ, लुम्बिनी जनरल इन्सुरेन्स।
आम विज्ञ।
सगरमाथा। अर्को कम्पनी कुन हो? दुईटा राख्छु भन्नुभयो, अझ एउटा कम्पनी कुन हो?
त्यही के सानीमा के भन्ने छ नि, आइडिआई।
एसजिआइसी, एसजिआइसी
ए एसबिआइसी।
एसडिआइसी त्यो छ।
ल अब लाइफ इन्सुरेन्सको पनि भनिदिनु पर्यो, लाइफ इन्सुरेन्समा कुन छ तपाईँको?
नयाँ हो, नयाँ, सबै नयाँ हो।
इली सिली के रे, ल भन्नुहोस्, नाम भन्नु, नाम
अनि अब मैले त जतिसुकै बुल आयो नि थोरै सबै बेचे नि, सय सय किता चाहिँ बाँकी राख्ने गरेछ। त्योबाट बोनस सोनस आउँदा आउँदा त्यो पनि डबल भइहाल्छ, अर्को बुलसम्म
त्यही राम्रो। डबल भइहाल्छ, कस्तो सजिलो।
डबल भइहाल्छ, किता पनि डबल हुन्छ, पैसा पनि डबल हुन्छ।
चौबर पो हुने रहेछ त, किता पनि डबल पैसा पनि डबल।
थोरै थोरै राख्छु क्या, बिउ राख्छु म, सिध्याउँदिनँ कहिले पनि।
जे होस्
अप टु डेट सर, मलाई त्यो
म
तपाईँको चाहिँ मलाई इन्भेस्टिङ तरिका चाहिँ बवालै लाग्यो, किता पनि डबल
भन्नु पर्दैन, त्यो मसँगै छ, धेरै नै छ।
हजुर
प्राइस पनि डबल।
होइन, उहाँ हाम्रो म्यासेजमा चाहिँ यो भनिदिनु पर्यो भने मलाई यो मासमा आजकल भन्नुभन्दा म उल्टो काम गरिदिन्छु हेर्नु।
डबल हुन्छ। होइन, भन्न त के भन्नु, अब केही बोल्यो भने ठ्याक्कै उल्टो भइदिन्छ। यो मार्केट त्यस्तै हो, झुक्क्याउँदै माथि लाँदै गरिरहेको छ, झुक्क्याउँदै लान्छ, कसैले भन्नै सक्दैन, कसैले भनेको मिलेकै छैन त के भन्नु।
हो, त्यही भएर म सब उल्टो उल्टो भनिदिन्छु आजकल चाहिँ।
त्यही हामीले जाने बुझेको अनुभवहरू यसो कहिलेकाहीँ सुनाइदिने गरेछ मैले, केही अप्ठ्यारो लाग्दैन सुनाउनलाई।
झुक्क्याउँदै घुमाउँदै घुमाउँदै जान्छ।
होइन, एकदम मिल्नु पनि हुँदैन है। कसैले भनेको मिल्यो भने तपाईँको सबले पैसा कमाउँछन्, त्यही भएर मिल्नु पनि हुँदैन है।
होइन, सबैले कमाउनु त कमाउनु न, सबैले कमाएकै राम्रो त।
होइन, सबले कमाएपछि फेरि नेप्से ब्लास्ट हुन्छ, त्यही भएर कोही फस्नुपर्छ, कसैले कमाउनु पर्छ, त्यस्तो भयो भने राम्रो हुन्छ कि ब्यालेन्स हुन्छ, ब्यालेन्समा।
अब अहिलेका यी भाइ बहिनीहरू 20 रुपियाँ आउने साथ बेचिहाल्छन्, त्यही भएर मार्केटमा गराङ गुजुङ हुन्छ के। कम्तीमा नि 100 रुपियाँ त खाऊ न भन्छु म चाहिँ, 100-200 त खाऊ न। अनि त्यही हो, मैले चाहिँ अहिले खासै बेचेको छैन, किनिरहेको छु, तर म हप्तामा थोर थोरै किन्छु, थोर थोरै अध्ययन गरेर किन्नु पर्यो। अब सम्पत्ति सम्झिनु पर्यो हामीले सेयरलाई। सम्पत्ति सम्झ्यो भने कहिल्यै घाटा लाग्दैन। उही माथि माथि गएर किन्नु भएन, माथि माथि गएर किन्नु चाहिँ भएन, अहिले हो किन्ने समय जस्तो लाग्छ। त्यही हो हामीले बुझेको चाहिँ। आत्तिनु नै भएन भाइहरू। ए मेरो कम्पनी बढेन बढेन भन्नुहुन्छ हप्ता दिन नभई, त्यसको समय नआई कहाँ बढ्छ, होइन लक्ष्मी सर?
लक्ष्मी शर्मा चिया पिना बनाउन जानुपर्छ एकछिन हजुर, बोल्दै।
समय आउनुपर्छ, सबै कुरा एकैचोटि बढ्दैन। अब ठुलो बुल आयो भने बढ्छ, सबै कुरा माथि जान्छ, एकैचोटि सोरसार पारेर लान्छ क्या। कता गयो केटाहरू?
एकछिन बोल्नु पर्यो म्याम, बोल्नु, म पठाउ चलाउन जाने बेला भएछ।
भन, यति बेला जाने पठाउ चल।
हाम्रो लक्ष्मी सर हजुर दिनकै जानुपर्छ यही टाइममा।
तर मैले चाहिँ देखेको सुशीला दिदीले भन्दा राम्रो चाहिँ अहिले कसैले नै कमाएको देखिनँ है। एकदम राम्रो कमाउनु भएको रहेछ, एकदमै राम्रो।
अब कहिले हुन्छ भाइ, कहिले घाटा पनि लाग्छ।
लक्ष्मी हो, लक्ष्मी सरले पनि कमाउन सक्नु भएन, जे होस् सुशीला दिदीले चाहिँ कमाउनु।
घाटा लागोस्, म गर्न सक्छु, त्यसलाई सम्हाल्न सक्छु भनेर हामी अघि बढ्नुपर्छ मार्केटमा।
अनि सुशीला दिदी तपाईँले चाहिँ कसलाई गुरु मानेर अगाडि बढ्नु भएको छ, यति चाहिँ भनिदिनुहोस्।
कसलाई न कसलाई मैले गुरु कसैलाई आजसम्म मानेकै छैन। एकजना मान्छेले एउटा सेयर किन्नु यस्तो यस्तो राम्रो हुन्छ भनेर एउटा फर्सीको बोटको उदाहरण दिएको थियो त्यो मान्छेले। त्यो फर्सीको बोटबाट फर्सी फल्छ रे, त्यसको मुन्टा पनि खान मिल्छ रे, फुल पनि खान मिल्छ रे, मुन्टा चुड्यो भने फेरि मुन्टा आउँछ रे भनेर उदाहरण दिएको थियो एकजना दाइले। त्यति हो।
हो रहेछ। ल तपाईँको कुरा मैले चाहिँ आजसम्म मैले बोनस दिने कम्पनीहरूको बोनस दियो कि मैले फालिदिइहाल्थेँ, अब चाहिँ मैले बोनस खाने निर्णय गरेँ तपाईँको कुरा सुन्दाखेरि।
बोनस पनि राख्नुपर्छ, क्यापिटल ऊ पनि गेन पनि खान पाइन्छ।
तपाईँले चाहिँ हो, तपाईँले भनेको चाहिँ मैले एकदम राम्रो माने, किन भन्दाखेरि किता पनि डबल प्राइस पनि डबल भएपछि त चौबर पो हुने भयो त नि।
तर कुर्न सक्नु पर्यो नि, 2-4 वर्ष कुर्न सक्नु पर्यो, सम्पत्ति भनेर चुप्प लाएर राख्नु पर्यो।
कुन चाहिँ अब चाहिँ कुन चाहिँ कम्पनी त्यसरी राख्दा हुन्छ चौबर हुने एउटा भन्नु त दिदी।
यसो बोनस दिने छान्नु न, त्यसरी कुन दिने कुन गर्ने भनेर सोध्नु नि हुँदैन।
म 2 वर्ष भयो।
मैले भनेको नि उल्टो भइदिन्छ। कसैको विश्वास गर्नु हुँदैन।
अब म यो चौबर हुने कम्पनी चाहिँ म खोज्दैछु। यो एनएलआइसी किन्नेहरू पनि फसे, एसआइसिएल किन्ने नि फसे, अनि आएर यो धेरैवटा कम्पनीहरू यो बोनस दिने एसजिएल किन्नेहरू नि फसे।
कसैले जिरोमा
अब कुनमा चाहिँ अब होला दिदी, अब तपाईँ भन्नुहोस् न। किता नि डबल, पैसा नि डबल।
फसे पनि भन्नु मिल्दैन, फसे पनि भन्न मिल्दैन।
त्यस्तो नि टुप्पोमा टुप्पोमा किन्ने, बुलको टपमा किन्ने, हल्लाका भरमा किन्ने होइन। अब त्यतिखेर चाहिँ ट्रेड गर्न पर्ने समयमा होल्ड गर्छु लङ टर्म भन्ने हिसाबले किन्ने मान्छे त्यो त फसिहाल्छ नि।
फस्छन्।
बटम जस्तो लाइनमा भएको समयमा लाभांश दिन सक्ने खालको कम्पनी रोज्यो भनेदेखि त कसो घाटा खाइएला र हौ।
फस्छ फस्छ। अब म
मलाई त लाग्दैन त्यस्तो
मेरो
लक्ष्मी सर, लक्ष्मी सर, एउटा न्युज हालिदिन्छु है।
घाटा खाइएला अथवा नकमाइएला जस्तो लाग्दैन।
लक्ष्मी सर, एउटा न्युज हालिदिन्छु है।
हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्। तर मैले चाहिँ अब पहिला चाहिँ सुशीला दिदीलाई फलो गरेको थिइनँ, मैले चाहिँ आजबाट सुशीला दिदीलाई नै फलो गरेँ। एकदम राम्रो विज्ञ चाहिँ मलाई सुशीला दिदी पनि लाग्यो। ल
भाइको कुरा नि सुन्छौँ हामी, सबैको कुरा सुन्ने। अहिले भरि के सजिलो छ मान्छेको कुरा सुनेर एकदम अध्ययन गरेर दिमाग चलाएर गर्नु भने अहिले त झनै सजिलो जस्तो लाग्यो मलाई। हाम्रो पालामा कसैले भनिदिँदैन थियो, लेडिज मान्छे कर्मचारी सुद्धा भेट्दिनँ थिएँ मैले, सबै केटा मान्छे मात्रै हुन्थे। आफू के काममा गएको छ त्यो हिसाब लिने दिने फर्केर आइहाल्ने, कसैलाई सोध्ने चलनै थिएन।
सुशीला दिदी, अब यो कुराहरू छोडौँ, यो कुराहरू छोडौँ। बजार अहिले एकदम बटममा छ भन्ने कुरा गर्नुभयो, भोलि कुन किनौँ त ल भन्नुहोस् मलाई। एकदम पैसा छ,
कुन चाहिँ भन्न सकिँदैन भाइ, कुन चाहिँ भन्न सकिँदैन।
यो किता पनि डबल पैसा पनि डबल हुने कम्पनी चाहिँ चाहियो मलाई।
कुन चाहिँ भोलि र पर्सिको कुरा गर्ने होइन, मजाले अध्ययन गर्ने, बोनस दिने कम्पनी किनेर छोडिदिने चुपो लाएर। अहिले चकचक गर्ने समय होइन जस्तो लाग्छ है हामीलाई चाहिँ, चकचक गर्ने समय चाहिँ हो जस्तो लाग्दैन।
अनि तपाईँले चाहिँ यो अहिलेको टाइममा यो ट्रेड गर्न चाहिँ एडभाइस गर्नुहुन्न, इन्भेस्ट नै गर्ने हो?
मलाई अत्यावश्यक पैसा चाहियो भने मात्रै गर्छु, नभए छोडिदिइराख्छु। किनभने हामी बुल ह्वात्तै माथि गयो भने छुट्छौँ हामी।
अनि तपाईँलाई चाहिँ यहाँ कमेन्टमा एउटा के कुरा आयो भन्दाखेरि अध्ययन गर्नुपर्छ भनेर तपाईँले सिकाउनुहुन्छ अरे, कुन किताब चाहिँ पढ्ने हो? तपाईँले कुन किताब पढ्नुभयो?
कस्तो कुन किताब पढ्ने हो, कस्तो कुरा गरे किताब त अहिले त अब बाहिर यो माहौलमा अनलाइनमा सबै कुरा आइहाल्यो। पहिला पहिला हाम्रो पाला त पत्रिका मात्रै हो नि त, पत्रिका हो। अनि जति कुरा सुन्ने आइपिओ भर्दा लाइन बस्दा कति सुनिन्थ्यो त्यति मात्रै हो। अझ लाइन बस्दा म त के गर्थेँ, छिट्टै आफ्नो पालो आएन भने पछाडि सर्थेँ म, अरू मान्छेको केही कुरा सुनिन्छ कि भनेर चार पाँचजना अगाडि पठाइदिन्थेँ क्या। त्यसरी गर्ने हो। अब फस्नु त फस्छन् मान्छे,
त्यसरी गर्ने सुन, यस्तो तालले हुन्छ, सेक्रिफाइस गरेर उहाँले कति गरेर सिक्नुभयो, पालो आए पनि लाइनमै बसिरहनु भयो। कुरा
बसिरहे। अब मेरो पालो आएको छैन जानुहोस्, मेरो चेक ल्याउन बिर्सेछु भन्ने, कहिले के भन्ने, चेक बुझाउनु पर्थ्यो नि त।
अनि
एक दुईचोटि त क्यासै चलो, 200-400 पनि चेकै लिन्छ फेरि, नवीन इन्भेस्टरमा अझै पनि चेकै लिन्छ 100-200 पनि। मैले चेक ल्याउन बिर्सेछु, मान्छे लिन पठाएको छु, तपाईँहरू अगाडि बढ्नुहोस्, म पछाडि जान्छु भनेर यसो कुरा गरे ठाउँतिर गएर बस्ने।
अनि दिदीले सुन्नु मात्रै हुन्थ्यो कि बोल्नु पनि हुन्थ्यो त नि?
कहाँ नि उनीहरू उनीहरू कुरा गरेको यसो सुनिरहने हो, सुनिरहने हो,
ए भनेपछि तपाईँ चाहिँ त्यहाँ पछाडि बसेर सुन्ने मात्रै।
सुन्ने अनि अध्ययन गर्ने, पत्र पत्रिका पढ्ने, अध्ययन त गर्नै पर्छ, नभए त हुँदै हुँदैन।
भनेपछि त अहिले त धेरैजनाले अध्ययन गरिरहेको रहेछ दिदी। अहिले तपाईँ त्यसरी लाइन बसेर सुन्नुभयो अहिले चाहिँ।
अब नि हिजोकै कुरामा हेर्नु न, हिजोकै कुरामा कति बेर अलमल र टलमल भयो, बेच्ने वा किन्ने, किन्न पाइने बेच्न पाइने के के हो के के, आकाशबाट खसेको किताब बेच्छ कि नकिनिकन, त्यो बुझ्नु पर्यो नि हामीले। अनि खोज्दा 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 सेतो पार्टीमा चाहिँ अलिकति बुझाएर लेखेको छ।
ए प्लिज है सरहरू, यहाँ तिनजना मान्छेलाई चाहिँ मोड दिनुहोस् है प्लिज। यो सुशीला दिदी, राजन सर र गेवाली सर।
सेतो पार्टीमा हल्का लेखेको छ, मलाई मर्सर नदेऊ भाइ, म यहाँ बिजी मान्छे, आज अलिकति फुर्सद भएर मात्रै बसे हो। सुन्न चाहिँ सुन्छु, मलाई केही आउँदैन फेरि मोड दिँदा। मान्छे बाटोमा अड्क्यो भने के हाल्नु, तान्न नजानेर। ल भन भाइ।
यो तलबाट यो तारा दवाडी दिदीलाई पनि तानिदिनुहोस् त, तारा दिदीको पनि सुन्छु आज म।
दिदी दिदी अड्क्यो भने म तान्छु, यहाँ बिचमा म छु।
हेलो गोमा दिदी, यहाँ सुन्नुहोस्। हेलो गोमा दिदी, गोमा दिदी,
हजुर।
बाटैमा अड्क्यो भने बिचरा के गर्नु?
तलबाट यो तारा दवाडी दिदी आउनु भएको छ, उहाँलाई पनि तानिदिनु।
सुन भाइ, पहिला कुरा सुनाइदिन्छु अलिकति है।
ल म हेर्छु है, म त यहाँ निद आएछ फसक्कै सुन्दा सुन्दै के के कुरो आयो, म छुटेँ।
अब आज चाहिँ दिदीहरूको सुन्ने हो। तारा दवाडी दिदीले पनि एकदमै कमाउनु भएको भन्ने मैले सुनेको छु, उहाँको पनि सुन्ने नै।
ल म हेर्छु।
सुन भाइ, त्यो मान्छेले मलाई फर्सीको होइन?
सबैभन्दा ल ए, ल रोहन प्रो तान्नु त बाबु, म यहाँ बिजी भएँ, मैले रोहनलाई बनाइदिएँ।
ल तारा दिदी तपाईँ आउनुहोस् त, यहाँ हाम्रो सुशीला दिदीले त कमाउनु भयो, तपाईँले चाहिँ कमाउनु भयो कि गुमाउनु भयो, तपाईँको आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस् है आज प्लिज।
ल बोलाउ त भाइ, देखेर म यहाँ एकैछिन हजुरबाले बोलाउनु।
माथि आउनुहोस्, यो नमस्कार नगर्नुहोस्, माथि आउनुहोस्। तारा दिदी, लक्ष्मी, अनु म्याडम पनि आउनु भएको छ। ल अनु दिदीको पनि सुनौँ। अनु दिदीले पनि यो पालि चाहिँ किता पनि डबल पैसा पनि डबल गर्नुभएको जस्तो लाग्यो हाम्रो सुशीला दिदीले जस्तै। अनु दिदीको सुनौँ ल।
अनि जस्ताको तस्तै हुनेलाई चाहिँ के भन्ने नि रोहन सर?
रोहन सर, तपाईँको आफ्नै एजको दिदीहरू पनि हुन्छ, आफ्नो दिदीको एजको दिदी हुन्छ।
जय, तिमी त निन त यता दिउँसो त निन्द किन हक्कानिरहेको थियौ त 12 बजीतिर?
अब क्लब हाउसमा हक्कानिँदैन, अब जति हक्कानिँदै थियो हक्काए, अब क्लब हाउसमा त्यस्तो
होइन,
हक्कानिरहेको थियो?
हक्कानि
तर ल्याम्डा सरको कुरा सुनेर मैले चाहिँ एकदम राम्रो प्रफिट चाहिँ बनाएँ, एकदमै राम्रो।
कहाँ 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 आफूलाई त भनेदेखि त्यो के अरे
मा भन्छु, फेरि रोहन सरले मेरो नाम लिनुहुन्छ। त्यसै म त रोहन सरले लिएर चाहिँ एउटा बिहा गर्ने पैसा चाहिँ निकालेँ होइन, अब गर्लफ्रेन्ड चाहिँ बनाएको छैन है।
अब बनाउनु नि अब
यो के अरे अग्रवालको ब्रान्ड एम्बेसडर बने भइसक्यो अरे भन्ने हल्ला खुब चलेको थियो हौ हिजो, किन हो?
होइन, ल्याम्डा सरले चाहिँ मलाई 2 3 4 5वटा स्क्रिप्ट सजेस्ट गर्नुभयो, मैले चुज गरेँ, राम्रो राम्रो कम्पनीहरू चाहिँ मैले लिएँ। ल अब त्यसलाई चाहिँ अब हाम्रो
स्क्रिन राम्रो लिँदैन रोहन सर, स्क्रिन राम्रो लिँदैन, म क्लब हाउसमा स्क्रिन राम्रो लिँदैन कहिले पनि। एउटा स्क्रिप्ट पाएपछि
अब यहाँ हाम्रो सुशीला दिदीले जस्तै अब त्यो कम्पनीहरूलाई चाहिँ मैले किता पनि डबल प्राइस पनि डबलमा फाल्ने हो, अब म फाल्दिनँ। अब
जे होस् हाँस्न चाहिँ जान्न थाले जस्तो छ है।
अझै हाई फ्रिक्वेन्सी ट्रेड गर्नु,
बोनस स्क्याम हो भन्दै हिँड्नेलाई सुशीला दिदीले कसरी बुझाउन सफल हुनुभयो।
हाई फ्रिक्वेन्सी ट्रेड गरेर धेरै कमाइ
सुशीला दिदी thank you है, अब हामीलाई पनि सजिलो भयो।
होइन
स्क्याम त स्क्याम नै हो है, बोनस त स्क्यामै हो, तैपनि अब दिदीले भन्नुभयो अब
होइन, ट्रेड गर्नेहरूको लागि चाहिँ हो पनि, होइन भन्दिनँ म। ट्रेड गर्नेहरूलाई मसँग मतलब
हाई फ्रिक्वेन्सी ट्रेड
त्यही हुनाले
गर्दैन।
आइएलआईको बोनस घोषणा पछाडि मान्छे लम्पतार परेको त एकैचोटि।
लम्पसार परिसकेको छैन भाइ, बेच्यो भने मात्रै हो लम्पसार पर्ने।
तपाईँ पनि फेरि कित्ता घट्दैमा
आफ्नो केही फरक पर्दैन, आउँछ त्यो दिन।
होइन, उहाँले त अब यो एक यहाँ सुन्नुहोस् है, यो अमृत सर यहाँ सुन्नुहोस्,
लम्पसार हो, लम्पसार परेका छैनन्। अब बल्ल बुक क्लोज नजिक आउँदैछ, 5-6 दिन छ अब बुक क्लोज।
होइन,
अब कारोबार दिन त त्यो पनि छैन होला, 3-4 दिन, 2-3 दिन कति दिन छ अब,
अमृत सर यहाँ सुन्नुहोस्, हाम्रो सुशीला दिदी भनेको चाहिँ कस्तो हो भन्दाखेरि उहाँले
त्यो
होइन?
चाहिँ एउटा कम्पनीलाई,
596सम्म किन्न जाने मान्छेहरूलाई चाहिँ के भन्ने त अनि?
हेर्नुहोस् न, अब हेर्नु, लम्पसार परेका हुन् कि होइनन् कि, अब विचार गर्नुहोस्, हेर्नुहोस्।
के भन्ने भनेर त्यति सजिलो यसको एन्सर पाउनुहुन्न भाइ। पहिला पहिला पनि अब त्यो स्ट्यान्डर्ड चार्जर्स 9000सम्म किन्ने मान्छेको अहिलेसम्म पैसा उठेको छैन। तर हामीले अब 5-6वटा कम्पनी बोकेर बसेको छौँ भने एउटा डुबे तापनि म सहन सक्छु भनेर अघि बढ्न सिक्नु पर्यो। मार्केट भनेको त्यसरी चल्छ।
अमृतजी यहाँ सुन्नुहोस् है, तपाईँले चाहिँ बुझ्नु भएको छैन। अब यो दिदीले लिएको कम्पनीहरू चाहिँ किता पनि डबल हुन्छ एक वर्षमा, अनि प्राइस पनि डबल हुन्छ।
भनेपछि 4 गुणा कमाउने मौका चाहिँ छ है तपाईँलाई। यो
हुन्छ चाहिँ भन्दिनँ है फेरि म।
हो, यो 10-20% 10-20% कमाउने सोच चाहिँ नराख्नुहोस् भन्ने हाम्रो दिदीको कुरा हो।
हुन्छ भनेर ढोका चाहिँ गर्दिनँ नि भाइ। हुन्छ भनेर ढोका गर्नु नि हुँदैन।
मार्केटमा चाहिँ 4 गुणा कमाउने, मिनिमम पनि 4 गुणा चाहिँ कमाउनु पर्यो भन्ने कुरा हो।
अब कहिले बोनस दिन्छ अलिअलि, कहिले क्यास दिन्छ, कहिले झापड पनि दिन्छ। झापड दियो भने नि सहन सक्नु पर्यो, गाला थाप्नु पर्यो। त्यस्तो हो मार्केटमा लागेपछि सहन सक्नु पर्यो, झापड खान नि तयार हुनु पर्यो।
रोहन सर,
दिदी, अब यो इली भन्ने कम्पनीको पनि बोनस दिएको रहेछ, अब यसको बुक क्लोज आउँदैछ, यसलाई लिँदा हुन्छ त? बोनस पनि आउने, के गरौँ ल भन्नुहोस् त दिदी।
विचार गर, आफै विचार गर्नु पर्यो, अध्ययन गर्नु पर्यो।
मैले त विचार भन्दा पनि अब दिएको कुरा सुनौँ भनेर पुरानो मान्छे त नै।
तर यस्तो हो क्या रोहन सर, तर एउटा कुरा चाहिँ कस्तो भन्दा पैसा हुने मान्छे के अरे पैसा नहुने मान्छे ट्रेडरले चाहिँ बेच्ने नै हो क्या रोहन सर। यो सुशीला म्यामले भनेको थ्योरी चाहिँ एउटा हिसाबले चाहिँ होइन राखेर एउटा खालको त्यो आफ्नो काम गरेर हिँड्ने त्यो एउटा कुरा उहाँले गर्नुहुन्छ। अब तपाईँले अब मानौँ न ट्रेड गर्नुको हिसाबले किनेछ भने अब सुशीला म्यामहरू अब बोनस आउने कम्पनी हो भनेर किन्न आउनुहुन्छ र पछि 1 वर्ष 2 वर्ष होल्ड गर्नुहुन्छ भने अब त्यो बेला हामीले अब क्यास आउट गर्नु ठाउँमा क्यास आउट गर्नु पाइरहेछ भने क्यास आउट गर्ने हो भने रोहन सर, अर्को स्टकमा जाने नि त्यो अब होइन
ट्रेड पनि गर्छन्, पहिलादेखि नै ट्रेड गर्ने मान्छे नि छन्।
ट्रेड गर्ने हो क्या रोहन सर। हामीले रोहन सर हामीले ट्रेडै गर्ने हो क्या, मान्नुहोस् न भनेको त्यो बोनस आएको बेला बेच्ने नि, तपाईँले ठिक भन्नुभयो त्यो रोहन सर।
ट्रेड गर्ने मान्छे नि छन्, चाहिन्छ पनि फेरि तिनीहरू पनि।
त्यो बेला
ट्रेड गर्ने हो, ट्रेड गर्न 1083 किन्ने, 750मा लगेर फाल्ने गरेर ट्रेड गऱ्यो भने राम्रो होइन।
तपाईँसँग क्लब हाउसमा एउटै कुरा सधैँभरि गरेर राख्नु पनि केही फाइदा हुँदैन रोहन सर। तपाईँले मेरो कुरा तपाईँले भनेको कुरा यसमा म एकदम राइट भन्छु क्या, त्यो बेला बेच्न पाइन्छ नि त ट्रेडरहरूले होइन, अरू बेला त होइन, अरू बेला त भोलमा यति ड्राई भएर हुन्छ, यति ड्राई भएर हुन्छ, न्युज त्यही बेला हुन्छ, न्युजमा त बेच्ने हो नि।
तर होइन, मैले चाहिँ देखेको
तर त्यो अब भोलि दिन दिन फर्केला, एक दुई दिनको प्राइसमा 5% घाटो भयो भने तर बिक्यो नि त माल, भोलि 5% बढेर तर भोलम बिकेन नि त, भोलम गएन नि त, भोलि न्युज नआएपछि 5% बढ्यो।
मालबीको ट्रेड गर्नेले नि कमाउन सक्छ, छिटो छिटो गर्ने, पैसा धेरै धेरै लाउने गर्नेले नि गर्छन्। पहिला पहिलादेखि नै छ यस्तो ट्रेड गर्ने चलन, ट्रेड गर्ने ग्रुप आउँछन्। त्यो पनि नराम्रो हो भन्न मिल्दैन।
जस मैले चाहिँ आज सिकिरहेको छु है, सुशीला दिदीबाट आज नयाँ नयाँ कुराहरू सिकिरहेको छु, राजन सरबाट अस्ति सिकेँ, अब आज मैले अर्को एकजना सर पनि,
होइन हौ, नयाँ होइन, हामीले जे पुरानो सिक्यौँ त्यही भने हो।
अब गेवाली सरबाट पनि मैले सिक्दैछु। केही प्रश्न पऱ्यो भने चाहिँ म गेवाली सरलाई वेब गर्छु, तर उहाँले मलाई फलो ब्याकै दिनु भएन यार।
तर रोहन सर, यो सुशीला म्याम चाहिँ is a GeM के क्लब हाउस क्या, मैले अरू म्यामहरू देख्छु होइन, धेरै थरीको मान्छे देख्छु होइन, उहाँको अलि एक्सपिरियन्सले गर्दा पनि उहाँलाई एकचोटि भेटेको पनि थिएँ होइन, त्यो चाहिँ एकदम जेन्युन एकदम मान्छे हुनुहुँदो रहेछ होइन। तर उहाँको कुराहरू कहिले पनि तल बसेर सुनिराख्नुहुन्छ क्या, कति धैर्यवान हुनुहुन्छ क्या, खासै आएर क्लब हाउसमा बोल्नुहुन्न क्या, अरू म्यामहरू आउनुहुन्छ अनि उहाँको कुराहरू जहिले पनि एउटा हुन्छ नि, कुनै समय चाहिँ हामीहरू लगानीकर्तालाई चाहिँ जस्तै कुनै न्युजहरू आएर चाहिँ एउटा अचम्म भएको बेला, अलिकति चकित भएको बेला के हुन्छ भने त्यो एकदम त्यो मार्केटमा चाहिँ एउटा खालको छ नि, अब भोलि सकिलाग्छ जस्तो माहौल भएको बेला अथवा कुनै बेला चाहिँ एकदम भोलि नै घट्छ जस्तो भएको माहौल बेला मात्रै आएर यसो हल्का बोल्ने गर्नु भएको छ क्या सुशीला म्यामले। त्यो बेला चाहिँ उहाँले आफ्नो आएर हात उठाएर आउनुहुन्छ क्या, अरू बेला आउनुहुन्न।
मैले हिजो नि बोलेँ, बोल्छु कहिलेकाहीँ बोलाउँछन् केटाहरूले।
अनि तपाईँ त्यही बेला आउनुहुन्छ क्या प्रायः, हो किन हुन्छ त्यस्तो बेला आउनुहुन्छ हो किन हुन्छ?
त्यही हो, आफूले जे जे जति जानेको छ त्यही सुनाइदिने गरेको छ। मैले चाहिँ हामीले जानेको र यत्रो वर्षको अनुभव चाहिँ सुनाइदिने गरेको छु। अब वर्ष पनि भन्दिनँ, यो कम्पनी यस्तो पनि भन्नु भएन, भोलि उल्टो हुन्छ। एकदम धराप हो सेयर मार्केट भनेको जोखिम।
दिदीले चाहिँ धेरै राम्रो राम्रो कम्पनी मात्रै किन्ने रहेछ, कहिलेकाहीँ अब दिव्येश्वरी हाइड्रो पावर जस्तो कम्पनी पनि किनौँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
रोहन सर, अघि एउटा कुरा मैले भन्थेँ क्या, अघि मैले कम्प्लिट गरेको थिइनँ, जस्तै सिएलआई भन्ने स्टक होइन, अस्ति बोनसको बेला 8 लाख कति किताब माल बिक्यो नि, अब अहिले 5% त्योभन्दा माथि प्राइस गयो त्यति माल बिक्नु पऱ्यो नि रोहन सर। मेन कुरा बिक्नेको कुरा हो क्या, प्राइसको कुरा होइन।
हो हो हो, यो नै हजुर हजुर।
ल सुन भाइ, सुन रोहन भाइ, तपाईँको गुरु को भयो सोध्नुभयो नि तपाईँले मलाई अघि। पुरै दिमाग चलाउने, पत्र पत्रिका हेर्ने, अनि त्यो मान्छेले, एकजना मान्छेले हामीलाई त्यो फर्सीको बोटको उदाहरण दिएको थियो सेयर भनेर। सेयर भन्ने नाम सुनेको थिएन मैले। ल यो सेयर भनेको के हो भनेर म गएँ एनआइडिसी क्यापिटलमा सोध्नलाई, सोध्न गएँ। त्यति बेला गाडीबाट बाटो कटाउन नसकेर झनै हानेन गाडीले, तुरुन्तै गएर बिमा गरेर आएँ। ल सुन है, बिमा गरेर आएँ। ल मलाई गाडीले केही भएछ भने नि बच्चाहरूलाई पढाइदिन्छ भन्ने सोच थियो के मलाई। बिमा गरेर आएँ। ब्याङ्कका कर्मचारीलाई सबैलाई थाहा छैन, क्यापिटलमा गएर सोधेँ भने मात्रै हल्का थाहा हुन्छ त्यो बेला। अहिले सबैलाई थाहा भइसक्यो। सोधे कसैले भन्न माने, कसैले मानेनन्।
रोहन सर, सुशीला दिदी, तपाईँलाई चाहिँ म दिदी नै भनेर सम्मान गर्छु होइन।
हजुर
तपाईँलाई म एउटा अनुभवी होइन, एउटा ट्रेडर पनि भन्छु, इन्भेस्टर पनि भन्छु, सबै भन्छु होइन।
हजुर।
मैले तपाईँको एउटा कुरा चाहिँ के भन्दाखेरि यहाँ साँच्चीकै भन्नुपर्दाखेरि तपाईँ जस्तो मान्छेहरूको यहाँ कमी छ क्या क्लब हाउसमा होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको कुराहरू कस्तो हुन्छ भन्दाखेरि एउटा संयम भएर एउटा कुरा गर्नुहुन्छ कि, किनभने त्यो अनुभवले तिखारेर त्यस्तो हुन्छ नि, त्यो एउटा खालको चाहिँ मार्केटमा सबै खालको। अब मैले चाहिँ बुल देखेको छैन, मैले देखेको छैन बुल। बुल भनेको कस्तो हुन्छ भन्दाखेरि मलाई थाहा पनि छैन। अब बुल भनेको कस्तो हुन्छ भन्दाखेरि
बुल भएको आँखैले देख्नु पर्दैन नि, पहिलाको इतिहास यसो बटुलेर हेर्ने के रहेछ पहिला अध्ययन गर्नु पर्यो नि त, अध्ययन गर्नु पर्यो।
मैले यो हिसाबले मैले भने हो कि जस्तै अहिले बियर मार्केटमा चाहिँ कस्तो गर्नुपर्छ भन्ने मलाई थाहा भयो होइन। अब बुल मार्केटमा कस्तो गर्नुपर्छ मलाई थाहै छैन कि, त्यो यसरी बुझ्नुपर्छ क्या। अब गोमा म्याम, सुशीला दिदी, मैले भन्नु खोजेको चाहिँ जस्तै अब बुल मार्केट भयो होइन, बुल मार्केट भएपछि कस्तो हुन्छ भन्दाखेरि अब मार्केट बढिरहेको हुन्छ अनि आफ्नो स्टक पनि बढिरहेको हुन्छ, तर त्यो स्टक चाहिँ कसरी आफूले चाहिँ एउटा स्टकबाट एउटा हुन्छ नि एउटा म्याक्सिमम् प्रतिफल लिने होइन। कुनै स्टकहरू चाहिँ अड्केर बस्छ भने त्यो कुन स्टक हो होइन। अब मैले भन्नु खोजेको जस्तै अब अहिलेसम्म मलाई हाइड्रो पावर 1000 रुपियाँ हुन्छ भने कुनै पनि विश्वासै छैन अहिलेसम्म, बुझ्नु भएन, भएकै छैन अहिलेसम्म मैले देखेको अनुसार।
तर हुन्छ, तर हुन्छ, हुन्छ।
किन हुँदैन, किन हुँदैन? हामीले हाइड्रो पावर त्यो पहिला पहिलाको हाइड्रो,
कहाँ जानुभयो दिदी?
म यहीँ छु, किन हुँदैन? हाइड्रो पावर राम्रो राम्रो हाइड्रो पावर चिन्न सक्यो भने हुन्छ। अब अहिले त देख्नुभयो होला नि 900 सम्म पुग्यो त भाइ। हामीले 2200 सम्म बेच्यौँ हाइड्रो पावर,
900। ल हेर्नुहोस् ल, कति राम्रो। ल यो 300 400मा हाइड्रो पावर झन् ओभर भेट्नु भयो भन्नेहरूको लागि चाहिँ सुशीला दिदीले चाहिँ एकदम राम्रो उदाहरण दिनुभयो।
2200 सम्म बेच्यौँ, तर धेरै जसो चाहियो।
2200सम्म पनि उहाँले फाल्नुभयो भनेपछि यो 300 400 भनेको धेरै नै धेरै नै अन्डर भ्यालु हो यो 400 500 600 भनेको चाहिँ।
ए 2200 सम्म बेच्यौँ, एक दुई किता 10-15% बोनस पनि दिन्छ, त्यो थप्दै राख्दै थप्दै राख्दै गरेर 2200 सम्म बेच्यौँ।
ल सुशीला दिदी, तपाईँको कुरा सुनेर मैले चाहिँ अब भोलि चाहिँ 800को एउटा हाइड्रो पावर किन्छु, त्यसलाई चाहिँ 2200मै फाल्छु ल।
त्यसरी भन्नु हुँदैन, त्यसरी ठोक्का गर्नु हुँदैन भाइ मार्केटमा।
ए प्रो सर कुन किन्ने हो त्यस्तो?
मेरो कुरा यस्तो हो,
अब हेर्नुपर्छ नि, अब हेर्नुपर्छ नि विल दाइ,
एकछिन एकछिन रोहन सर, मैले अलिक कुरा गरेको थिएँ 1000 रुपियाँ त्यो
हेर्नुपर्छ दाइ।
मलाई शङ्का लागेको भन्ने हौ।
लगाउनु
भन्नुहोस्
प्रो सर,
भन्नु
भन्नुहोस् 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 न दाइ, भन्नुहोस्
ए प्रो सर, शङ्का लागेको भनिदिउँ म।
भन्नुहोस् न दाइ, भन्नुहोस्।
विक्रम पाण्डे त होइन नि?
होइन होइन दाइ, होइन।
ए ल डाइरेक्ट फिनिस, मलाई त्यहाँ शङ्का लागेको थियो आज। ल भयो, मैले सकिनँ, चिन्न सकिनँ। गाह्रो छ हौ, पत्ता लगाउन गाह्रो छ।
पत्ता लगाउन भन्दा पनि अब बुल आएको छैन भनौँ, अहिले सुरुवात हुँदैछ जस्तो लाग्छ मलाई त।
अहिले पनि बुल आएको छैन भन्नुहोस्। आमा,
आइसकेको छैन अहिले, हो कि हो कि माथि जाँदैछ कि जस्तो मात्रै छ मेरो अनुभवमा चाहिँ त्यस्तो लागेको छ है।
बुल आएको छैन, बुल आएको छ कसरी थाहा
अब भाइहरूलाई
होइन, बजार यत्रो बढिया छ अनि बुलाएकै छैन भनिदिने सुशीला दिदी, के हो कुरो मिलेन नि
हुन्छ दिदी हो?
छैन, सुरुवात हो अहिले।
अनि यहाँ सुन्नु त, यो विललाई अब उहाँको यहाँ सुन्नु है, एक वर्षमा पोर्टफोलियो डबल भएको छ अरे यो सुशीला दिदीको।
यसो। अनि
अब डबल होइन, चौबर भएको छ, किता नि डबल, प्राइस नि डबल भएको छ अरे है, 4 गुणा भएको छ, अझै नै बुलाएको छैन भन्नुहुन्छ त उहाँले, के हो भनिदिनुहोस् त।
यस्तो बेरिसमा पनि त्यस्तो भन्न सक्ने 4 गुणा भएको भनेपछि त उहाँ त खत्रै प्रो ट्रेडर्स पो हुनुभयो त।
हुन्छ।
छ छ किन
हो,
एउटा कुनै स्टक किनेर राखेको भए त्यो स्टक डबल जुन पनि भएको छ तर त्यसमा पहिला मलाई किनेको जोशी 400 पुग्यो 150मा आएको थियो होइन। एक हिसाबले किन्न सक्ने त एउटा त्यो एउटा अनुभवले दिन्छ नि पावर, त्यो त कुर्न सक्ने पनि अनुभवले दिन्छ नि त्यो पावर।
हातै किन्नुभयो होला उहाँले 280मा।
हात्ती 337मा किने हो।
ए
ल हेर्नुहोस् ल, ठ्याक्कै मेन त यहाँ
हो कि भने शङ्का लागेको, मैले त शङ्काले लङ्का पिट्छ भन्छन्।
हामीले त दाइ will दाइ, हामीले त मान्छे नचिने रहेछ नि त नि, फलो गर्नुपर्ने त यहाँ हाम्रो सुशीला दिदीलाई रहेछ।
म त त्यति बुझ्दिनँ। हो नि।
अब सोना 237मा किनेको, सोना 237मा आएर बस्यो, एक महिना चुप लाएर बस्यो
मैले चाहिँ दिपेन दाईलाई फलो गरेर बसेँ।
ल ल, अनि सिद्धिएन, अनि कुरो सिद्धिएन,
एउटै भाउमा।
दिपेन दाईले गर्दाखेरि
कुरो सिद्धिएन।
तर भइसक्यो, एक वर्ष नै बढी भयो होला
मैले कमाउन सकिनँ, सुशीला दिदीलाई फलो गरे भए अहिले चाहिँ धेरै राम्रो हुने
होइन। हामीले होल्ड गर्न सक्नु पर्यो क्या, मेन कुरा सम्पत्ति हो हाम्रो, त्यो सम्पत्ति सोच्नु पर्यो क्या हामीले, यो सम्पत्ति हो, हामी मरेर गए पनि हाम्रो छोरा नातिले पाउने कुरा हो यो, डराएर बस्नु भएन,
हो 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 हो, कुर्न चाहिँ सक्नु पर्यो, तर यता चाहिँ हुनु पर्यो होइन।
कुर्न चाहिँ सक्नु पर्यो, त्यही भन्छु म चाहिँ।
बजार अलिकति 10-15 अङ्क के झरेको थियो, हकानिएर बेच्न सुरु गर्छन्। 2121 माथि पुगेको बजार हेर्नु त के गरेका डाम्नाहरूले, फेरि फर्काउन कत्रो गाह्रो पर्यो, युद्धै लड्न पर्यो। अचम्म छ, हो नि, कम गाह्रो छ, कम पीडा परेको छ।
हो नि। अचम्म
बल्ल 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 बढिन्जेल बढ्न दिउँ है, पेनिक सेल नल्याउँ है भनेको सबै फाले। अचम्म।
अचम्म,
त्यसो पनि भन्नु भएन, बढ्ने समयमा आफसे आफ बढ्छ, कसैले नबेच भन्नु पर्दैन।
डबल भएपछि त फ्याँक्न पर्यो नि हो, डबल भएपछि त।
ओहो हो, त्यस्तो त पर्यो, त्यस्तो त पर्यो,
नफ्याँक्ने रे नफ्याँक्ने, अब सम्पत्ति फालेर कहाँ हुन्छ?
हो भाइ, हाम्रो सम्पत्ति छोरा नातिको पालासम्मलाई किनेर आए सम्पत्ति फ्याँक्छ,
त्यस्तो त पर्यो। हो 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 हो, गाह्रो छ मलाई।
फ्याँक्छौँ हामी। गाह्रो छ, अहिले सजिलो छ तपाईँहरूलाई कुरा सुन्दा ओर्दा।
अचम्म।
यतिमा यति भनिदिने मान्छे भए त हामी त कति करोडपति भइसक्थ्यौँ पहिला नै, यति कुरा सुनाइदिने मान्छे भए।
ल अब यो कुराहरू पुरानो कुराहरू छोडौँ दिदी है, पुरानो कुराहरू अब केही पनि नगरौँ, नयाँ कुरा गरौँ। भोलि कुन किन्ने ल भन्नुहोस्।
म त कुन किन्दैछु भन्न सक्दिनँ।
अब नजर लाउने चाहिँ कुनमा होला त सुशीला दिदी? एकचोटि यसो अलिकति आइडिया दिनु न।
म त एकदम अध्ययन गर्नुपर्छ,
भोलि डेभलपमेन्ट ब्याङ्क उड्यो,
होइन, तपाईँले गरेको अध्ययन चाहिँ हामीलाई सेयर गर्नु न यार, अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस् भन्नुहुन्छ।
अध्ययन गर्नुपर्छ, अध्ययन। एउटा कम्पनी किन्नलाई कम्तीमा नि एक महिना अध्ययन गर्नु।
डेभलपमेन्ट ब्याङ्कको नि साइन उड्यो।
अझै किन्न बाँकी छ सुशीला दिदी, अझै किन्न बाँकी छ।
ए किन्नुपर्छ,
के किन्ने के किन्ने मैले त पत्ता लगाउनै सकिनँ, म त दोधारमा परेँ। अब क्यास is king हो कि कित्ता is king हो भनेर म त अल्मलिएको छु। अलिकति यसो हामी सोझा साझा मान्छेलाई तपाईँको अनुभवले केही न केही त पस्किदिन पर्यो नि, अनि चिन्नु पर्यो, अध्ययन गर्नु पर्यो भनेर भन्दा रेल छुट्ने भयो।
छुट्दैन छुट्दैन, अध्ययन गर्नु पर्यो, अझै पनि समय छ,
कहाँ 1800को बजार उहाँ 2121 गइसक्यो, अनि हामीले त कित्तै थाहा पाउन सकेनौँ, चिन्न सकेनौँ।
अझै नि समय छ जस्तो लाग्छ
अब कुन सेक्टरमा जाने होला त?
मलाई चाहिँ, अझै नि समय छ जस्तो लाग्छ।
सेक्टर भनिदिनु नि त, हामी त्यहाँभित्र गएर खोज्छौँ।
म भाइहरूले यस्तो भकभकी किन्दिनँ, म थोर थोरै किन्छु, धेरै खान्छु, त्यही हो।
थोरै थोरै चाहिँ किन्ने के रहेछ के?
थोरै किन्छु धेरै
अब अलिअलि त यसो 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 चाहिँ भात खाएको ठाउँमा सीता त्यो झरा जस्तै एउटा दुइटा कुरा त यसो चुहाइदिनु न। खालि जहिले पनि आउनुहुन्छ, अध्ययन गर्नु पर्यो भन्नुहुन्छ। अब हामीसँग अध्ययन गर्ने समय छैन, हामी अब भुइँ मान्छे परियो, आफ्नो व्यवहार पनि मिलाउनै पर्ने, त्यो अध्ययन गर्ने समय मिलेन क्या।
अध्ययन गर्नु पर्यो।
हजुर त फुर्सदिलो हुनुहुन्छ, अनि देश विदेश बुझ्नु भएको छ, अब अमेरिकादेखि लिएर जापानदेखि लिएर सबैतिरको इतिहास बुझ्नुभएको मान्छे, अनुभवको आधारमा पनि यी पनि भाइचेलाहरू हुन्, यिनलाई पनि यसो चाहिँ अब भात त मैले खाए पनि सीता चाहिँ यिनीहरूलाई देखाइदिन पर्यो भनेर देखाइदिनुहोस् न हजुर।
त्यसो त्यही हो, हामीले जानेको त्यही हो, जति जानेको जति सिकेको सुनिदिनु भइरहेछ।
होइन, एउटा मात्रै कम्पनी भन्नुहोस् न, हामी पनि फेरि अध्ययन गर्छौँ नि। कुन तपाईँले कुन कम्पनी भन्नुहुन्छ फेरि हामी अध्ययन गरिहाल्छौँ।
मलाई सबै सेक्टरको दुई दुईवटा बोकेर बसेको छु भाइ, सबै सेक्टर।
ल हाइड्रो पावरमा मैले दुईवटा कम्पनी लिनु पर्यो भने चाहिँ कुन कुन भन्नुहुन्छ तपाईँले, ल भन्नुहोस्, म अनि अध्ययन गर्छु त्यसमा।
ल नयाँ हो, नयाँ बोकेर बसेको छु, त्यति भन्दा त बुझ्नु
नयाँ
नाम भन्नु न, नाम भन्नु।
पर्यो नि।
म
मान्डु किन्ने हो हजुर कि भगवती?
नयाँ हो, नाम नभन्ने,
त्यसो नभन्नु न, त्यसो नभन्नु न, झन्
त्यति नबोल्नु बोल्नु हुँदैन।
रुरु है रुरु,
दिदी भनेर मैले नामै सोधेर नामैसित लिएर भनेको कि मैलुङ खोला किन्ने हो?
रुरु किन्ने के will sir, रुरु
ए रुरु पो किन्ने हो? ए ल ल ल ल, एउटा त पाइयो,
उड्यो उड्यो रुरु उड्यो,
उडेको छैन होला नि त बरु।
रेल छुट्यो नभन्नु फेरि दुई दिनपछि फेरि
ए रेल पो छुटिसकेको हो, त्यसो भने त अब छुटेको रेलमा त अर्को रेल कुर्ने होला नि त। अर्को रेल चाहिँ कुन कहाँको रेल आउँदै रहेछ?
भोलिसँग छोड्दैन, तर अब एक दुई दिनमा छुट्नेवाला छ क्या।
ए छुटिसकेको चाहिँ छैन।
स्टेसनमा आएर बसिरहेको छ, स्टेसनमा आएर बस्या छ।
ए स्टेसनमा आएर बसेको छ।
लास्टमा एउटा कुरा भनिदिन्छु है भाइहरू, हामीले जानेको लास्ट एउटा कुरा भनिदिन्छु है म, सुन्नु है ध्यान दिएर, त्यहाँबाट आफै पत्ता लगाउनु के भने त्यसले।
हस् हस्, सुन्ने सुन्ने
हामीसँग कतिवटा सेक्टर छ सेयर मार्केटमा, त्यति थरीका मान्छेहरू हुन्छन्, सबैको कुरा सुन्नुपर्छ हामीले।
हजुर। अँ ए ए अनि हजुरको पसलमा आउनु पर्ने?
जति सेक्टर भनेको मैले सेक्टर
भन्नुहोस् न, भन्नुहोस्, म यहाँ हेर्दैछु, तपाईँले भनेको कम्पनीहरू म अध्ययन गर्दैछु, ल भन्नुहोस् ल।
ए होइन, कुरा सुन्न चाहिँ कहाँ आउनु पर्ने भने क्या?
त्यहाँ दिनदिनै क्लब हाउसमा बोलिरहेछ नि त भाइ बहिनीहरू, दिदी बहिनीहरू, सरहरू, त्यहाँ सुन्नु पर्यो।
अनि मैले त्यो बिएसपिएल भन्ने किनेको है, एकछिन रोहन सर, त्यो बिएसपिएल भन्ने फुटबल पावर कम्पनी साह्रै राम्रो छ भन्नुहुन्थ्यो, अनि त्यो किनेको एक वर्ष भयो, त्यो त
होइन, दिदीको कम्पनीको लिस्ट चाहिँ सुनौँ भनेको, अध्ययन गरेर यहाँ निकालौँ भनेको यार।
त्यो सर, त्यो त भन्ने पहिलाको बुल मार्केटमा नि नचलेको कम्पनी हो है।
थिल्लिएको थिल्लियै थिचिएको थिचियै छ। के?
म त कम्पनीको नाम अहिलेसम्म लिएको छैन है।
त्यो बढ्छ त्यो बढ्ने सम्भावना धेरै छ है, त्यसको धेरै चिजहरू छ है, त्यसको के अरे आउने कुरा छ, समय क्रमको कुरा हो क्या सबै चिज। त्यसको बढ्ने दिन आउँदैछ।
ए ए ए ए
तर अब त्यही त हो नि, अब हामी ट्रेडरहरूले छिर्ने टाइममा छिर्ने निस्किहाल्ने हो बेली कुरा।
ए ए ए
तर त्यो किनेर राख्ने मान्छेलाई सस्तोमा किनेको हो नि त तिनीहरूले, त्यो धेरै चिजहरू आउनु बाँकी छ।
अँ 300मा किने क्या, 300मा किने, 300मा किने पनि भनिदिन्छु, 300मा किनेको है।
त्यसको 200 रुपियाँ हो कि कतिमा आउँदैछ, हो कि कति 200 कतिमा
कति 2 वर्ष जति अझै कुर्न पर्छ।
खै अब त्यो अस्ति नै आउने, अस्ति एजिएम हो कि कहाँ उसमा पारित गरेको, पास गरे हो, खै किन त्यो किन आएको छैन।
अनि कहिले नि आउँदो रहन्छ त बलियो कम्पनी भनेर, झन् बलियो मियो खामो समातेको, धुरी खामो समातेको। म त हक्कानिएको हक्कानियै छु, गर्ने चाहिँ के हो भनेर मैले त बाटै फेला पारिनँ। मैले सुशीला दिदीलाई यसो चाहिँ केही सिकाइदिनुहुन्छ कि भनेको। ए सुशीला दिदी,
समातेको खाम्बो अलि बेसानी समात्ने।
ए।